अहिले कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा अधिकृत लेभलको पदमा भ्याकेन्सी खुलिरहेको छ। प्रशासन लेखातर्फ र प्राविधिकतर्फ दुवैमा खुलेको छ। सो म कोशी प्रदेशबाट सुरु गर्छु। कोशी प्रदेशमा सबभन्दा धेरै प्रशासनतर्फ खुलेको छ, 20 जनाभन्दा बढी, जहाँ चाहिँ तपाईँले जुनसुकै विषय पढेर पनि ब्याचलर पास गर्नुभएको छ भने त्यो पदमा एप्लिकेसन दिनु मिल्छ है। त्यसै गरी लेखामा खुलेको छ, लेखामा चाहिँ तपाईँले ब्याचलरमा म्यानेजमेन्ट पढेको हुनु पर्यो। त्यसै गरी सिभिल इन्जिनियरिङतर्फ खुलेको छ, ब्याचलर इन इन्जिनियरिङ गर्नु पऱ्यो तपाईँले सिभिल इन्जिनियरिङ फ्याकल्टीबाट। त्यसै गरी कृषि अधिकृतमा एग्रिकल्चर पढेकोले भेट्न पाउँछ। त्यसै गरी चाहिँ पशु विज्ञान अधिकृत अथवा भेटनरी डक्टरको लागि भ्याकेन्सी खुलेको छ। त्यसै गरी एमबिबिएस डक्टरको लागि, त्यसै गरी पब्लिक हेल्थ अफिसरको लागि पनि कोशी प्रदेशबाट खुलेको छ है। यसको एप्लिकेसन दिने डेट भनेको चाहिँ 1 कार्तिकको 16 गतेसम्म छ। त्यसकारण तपाईँहरूले चाहिँ भरिहाल्नु होला आजभोलि नै। लास्ट आवरमा तपाईँको भर्नुभयो भने वेबसाइटहरू चाहिँ ह्याङ हुने, सर्भर डाउन हुने इस्युहरू आउन सक्छ। त्यसै गरी बागमती प्रदेशमा पनि यसरी नै भ्याकेन्सी खुलिरहेको छ विभिन्न पदहरूमा, जहाँ चाहिँ तपाईँले 1 कार्तिकको 19 गतेसम्म एप्लिकेसन दिनु मिल्छ। त्यसै गरी गण्डकी प्रदेशमा खुलेको छ, जुन चाहिँ आज मात्र खुलेको हो, 2082 साल कार्तिकको 12 गते आज खुलेको छ र तपाईँले एप्लिकेसन दिन पाउने भनेको मङ्सिरको 2 गतेसम्म चाहिँ तपाईँले एप्लिकेसन दिन मिल्छ। यी सबैको चाहिँ तपाईँले पाइपर्ने कहाँ पाइपर्छ त्यहीँबाट भर्न सक्नुहुन्छ र जुन प्रदेशबाट तपाईँले नाम निकाल्नुहुन्छ त्यही प्रदेशका जिल्लाहरूमा तपाईँको चाहिँ पोस्टिङ हुने हो। त्यहाँको स्थानीय तहमा भनेको नगरपालिका, गाउँपालिकाहरूमा तपाईँको पोस्टिङ हुने हो है। यो कुरा बुझ्नु पर्यो। वडा कार्यालयहरूमा पोस्टिङ हुने हो। तपाईँलाई राजस्व भनेको 1200 रुपियाँ लाग्छ र समावेशीतर्फ तपाईँले भर्नुहुन्छ। तपाईँसँग डकुमेन्ट छ प्रोपर, दलितको, आदिवासीको, मधेसीको, थारूको भने तपाईँलाई चाहिँ एक्स्ट्रा 20% चार्ज लाग्छ र तपाईँले सबैको चाहिँ अनलाइनबाट फर्म भर्नुपर्ने हुन्छ। कोशी प्रदेशको इक्जाम दिन तपाईँ कि विराटनगर जानु पऱ्यो कि धनकुटा जानु पऱ्यो। त्यसै गरी चाहिँ गण्डकी प्रदेशको लागि पोखरा जानु पऱ्यो। त्यसै गरी बागमती प्रदेशको चाहिँ हेटौडामा इक्जाम हुन्छ है त। सबै भ्याकेन्सीको डिटेल इन्फर्मेसन हामीले हाम्रो युट्युब च्यानल ज्ञान मार्गमा पनि राखिदिएका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएपमा, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ विज्ञापनसँग सम्बन्धित भने कमेन्ट पनि गर्नुहोला है। हाम्रो वेबसाइट gyanmarg.com तपाईँले चाहिँ भिजिट गर्नुभयो भने त्यहाँ मोडल क्वेसनहरू, एमसिक्यूहरू पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। Thank you.